नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टीले जिम्मेवारी दिए आफू राष्ट्रपति बन्न तयार रहेको बताएका छन्। वरिष्ठ नेता खनालले राष्ट्रपति जस्ता ठूल्ठूला जिम्मेवारी दोहोऱ्याएर दिन नहुने धारणा पनि राखेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीलाई नै दोहोऱ्याउने चर्चा भइरहँदा उनी भने त्यसको विपक्षमा उभिएका हुन्। इरानमा आयोजित आई क्याम्पको 29औं बैठकमा भाग लिएर मंगलबार स्वदेश फर्किएका उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीमा संक्षिप्त प्रतिक्रिया दिँदै आफू पदको लागि मरिहत्ते गर्ने पक्षमा भने नरहेको स्पष्ट पारे। वरिष्ठ नेता खनालले पार्टीले मूल्याङ्कन गरेर दिएको जुनसुकै जिम्मेवारी पूरा गर्न आफू प्रतिबद्ध रहेको पनि दोहोऱ्याए।
पार्टीले मूल्याङ्कन गरेर जे जिम्मा दिन्छ त्यो जिम्मा लिएर अगाडि बढ्ने मान्छे हो। अहिले पनि पार्टीले मूल्याङ्कन गरेर यो जिम्मा लिनुपर्छ भन्यो भने मैले त्यसलाई अस्वीकार गर्ने कुरा छैन। अब ठुल्ठुला पदहरूमा नदोहोरिनु नै राम्रो हुन्छ।
वरिष्ठ नेता खनालले माओवादी केन्द्रसँगको पार्टी एकता प्रक्रिया छिट्टै निष्कर्षमा पुग्ने दावी समेत गरे। उनले विचार र संगठनात्मक समस्या समाधान गर्न दुई पार्टीबीच छलफल भइरहेको जानकारी दिए।
वाम एकताको प्रक्रिया आफ्नै ढङ्गले अगाडि बढिरहेको छ। हामी चाँडोभन्दा चाँडो पार्टी एकता गर्ने कोसिसमा छौँ। पार्टी एकता गर्नको लागि वैचारिक र सङ्गठनात्मक समस्याहरू समाधान गर्ने बिन्दुमा हामी छौँ। चाँडै नै ती समस्याहरू समाधान हुन्छ।
वरिष्ठ नेता खनालले भारतीय विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमणलाई स्वाभाविक रूपमा लिनुपर्ने धारणा राखे।